हामीलाई पनि तैँलाई जाऊ उपर पूजा पशुपति।
बोल बम। आज श्रावणको दोस्रो हप्ता दर्शनार्थीहरूको धेरै राम्रो घुइँचो छ। देश विदेश हाम्रो यहाँका सबै दर्शनार्थीहरू यहाँ दर्शन गरिराख्नु भएको छ। यो धामलाई सबैले माया गरिराख्नु भएको छ। यस्तै भइराख्ने कामना गर्छु। हस्, धन्यवाद।
श्री श्रृङ्गेश्वर समादरणीय भक्त महानुभावहरू, यस पवित्र प्राङ्गण श्रृङ्गेश्वरधाममा पवित्र महिना श्रावण महिना जस्तो पवित्र महिना, यसैमा पनि सोमबार विशेष शिवजीको लागि जल अर्पणबाट भगवान शङ्करजी प्रसन्न हुने हुँदा आज यस श्रृङ्गेश्वरधाममा आज दोस्रो सोमबार पनि यसै प्रकारबाट भक्तजनहरूको अत्यन्त घुइँचो लागिरहेको छ। बिहान 3 बजेबाट नै भक्तजनहरूको आउने जाने क्रम चलिरहेको छ। यसका साथसाथमा श्रृङ्गेश्वर धाम नै किन भक्तजनहरू धेरै रोज्नुहुन्छ त भन्दाखेरि यहाँ हरेक प्रकारबाट वातावरणीय कुराबाट भगवानका विग्रहहरू, यहाँको समितिका पदाधिकारीहरू, हरेक व्यक्तित्वहरू यहाँ एकदम लगनशीलता र कर्मक्षेत्रमा एकदम निर्भरतापूर्वक कर्महरू गर्नुहुन्छ। तसर्थ यहाँ गरिएका भक्कलहरू धेरैका पूर्ण भएका छन्। तसर्थ यस श्रृङ्गेश्वर धाममा भक्तजनहरूको अत्यन्त लहर घुइँचो लागिरहेको छ। बिहानबाट यसरी लाइनमा बसेर टिकाको लागि, जलार्पणको लागि, पशुपतिनाथ भगवानको विग्रहमा जलार्पणको लागि भक्तजनहरूको अत्यन्त घुइँचो लागिरहेको छ। यस हाम्रो सामाजिक सञ्जालद्वारा देश विदेशबाट हामीलाई प्रत्यक्ष निहालेर हेर्नुहुने सम्पूर्ण भक्त महानुभावहरूलाई यस श्रृङ्गेश्वर धामको एकचोटि प्रत्यक्ष अवलोकन गर्नुहोला। यदि प्रत्यक्ष आउन सक्नु भएन भने टाढाबाट पनि यसबाट पनि हामीलाई संसारभरिबाट हेर्न सक्नुहुनेछ, प्रत्यक्ष यहाँ दर्शन गर्न सक्नुहुनेछ। सम्पूर्ण भक्त महानुभावहरूलाई यस श्रृङ्गेश्वर धाममा समस्त पदाधिकारीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय निमन्त्रणा व्यक्त गर्दछौँ। जय श्रृङ्गेश्वर धाम, जय साम्ब सदाशिव भगवानको जय।
हाम्रो शिवको यो चाहिँ आस्था राख्ने अथवा भगवान्प्रति हिन्दू धर्मावलम्बीहरू सबै यहाँ उपस्थित हुनुभएको छ र हाम्रो यहाँको श्रावणी महिनाको दोस्रो हप्ता सोमबारी, आज चाहिँ दोस्रो सोमबारी हो। यहाँ यति घुइँचो छ कि हामीले सम्हाल्न एकदम हम्मे हम्मे भइरहेको छ र यहाँ उपस्थित हुनुहुने जति पनि धर्मावलम्बी हुनुहुन्छ, यहाँ मात्रै होइन, यहाँका छिमेकी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाँची, प्युठानदेखिको यहाँ आउनुभएको छ र यसै गरी भारतबाट पनि यहाँ आएर पुरै चाहिँ यहाँ दर्शन गर्ने मौका पाउनुभएको छ। र हामीले जुन यहाँ संरचना बनायौँ, यसको लागि यो क्षेत्रकै एउटा गहनाको रूपमा भएको छ। त्यसो गर्दा तपाईँहरू यदि कहीँ छुट्नु भएको छ भने तपाईँहरू पनि आएर अवलोकन गर्नुहोला, समाहित हुनुहोला, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीलाई पनि तैँलाई जाऊ उपर पूजा पशुपति।